तपाईहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ, शुभ प्रभात। स्वागत छ तपाईलाई कान्तिपुर टेलिभिजनको नियमित बिहानी सो गुड मर्निङ नेपालमा। म सबिना कार्की। हरेक दिन जस्तै हामी उपस्थित भइसकेका छौँ तपाईहरूसँगै दिनको सुरुवात गर्ने लक्ष्यका साथ र यहाँहरू सबैजनाले आफ्नो दैनिकी पनि सुरुवात गरिसक्नु भएको छ। यहाँहरूको बिहानी शुभ भयो होला र हामी आशा गर्छौँ यहाँहरूको दिन पनि शुभ रहनेछ। सकारात्मक सोचका साथ अघि बढ्नुहोला, यहाँहरूका सबै कामहरू पुरा हुन् हामी कामना गर्दछौँ। र अब लागौँ आजको हाम्रो सेगमेन्ट my मर्निङमा। तपाईँ अब अहिले त यो बिदा मनाउने समय पनि हो, कतिजनाले त अब रारा घुम्ने सोच बनाइरहनु भएको होला, प्लान गरिरहनु भएको होला, कतिजनाले प्लान गरेर पनि जान पाउनु भएको छैन होला। केही छैन, तपाईँलाई हामी तस्बिर मार्फत भए पनि रारा पुर्याउँछौँ। धेरै आन्तरिक पर्यटकहरू अहिले रारा पुगिरहेका छन् र पछिल्लो समय त रारा जान केही सहज पनि छ। हामीलाई तस्बिर पठाउनु भएको छ भास्कर आचार्यले। राराको यो सुन्दर तस्बिर घरमै बसेर एकैछिन राराको यो मनोरम दृश्य हेर्नुहोला। भास्करजीलाई धेरै धेरै धन्यवाद यति सुन्दर राराको तस्बिरको लागि। तपाईहरूसँग पनि यस्तै तस्बिर भिडियो खिच्नु भएको छ भने हामीलाई पठाउनुहोस्, हामी कार्यक्रममा प्रसारण गर्ने गर्दछौँ। तपाईलाई लाग्दछ यी तस्बिर आफूले खिचेका तस्बिर भिडियो अरू सामु पनि पुग्नुपर्छ भन्ने जस्तो लाग्छ भने हामीलाई पठाउनुहोस्। यो भनेको आफ्नो क्षेत्रको आफ्नो ठाउँको प्रचार प्रसार गर्ने अवसर पनि हो। सबैजनालाई धेरै ठाउँको बारेमा जानकारी नहुन सक्छ। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिन सक्नुहुनेछ। ktv.gmn हाम्रो फेसबुक रहेको छ, गुड मर्निङ नेपालको सर्ट फर्म GMN र @officialGMNepal हाम्रो ट्विटर ह्यान्डल रहेको छ। त्यहाँ गएर क्याप्सन सहित हामीलाई तस्बिर भिडियोहरू पठाउनुहोला। अब आजको लागि विषयवस्तुतर्फ लागौँ। आज छठ पूजा विशेष गरी तराईमा बसोबास गर्ने नेपालीहरूले मनाउनुहुन्छ र अहिले त पहाडमा पनि मनाइन्छ, काठमाडौँमा पनि मनाइन्छ। नदी तलाउको किनारामा सिँगारेर अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ पूजा सुरु हुन्छ र उदाउँदो सूर्यलाई अर्घ दिएपछि सकिन्छ। 4 दिनसम्म मनाइन्छ। एकदमै सामाजिक सद्भाव कायम गर्ने, सहिष्णुता बढाउने, माया प्रेम को रूपमा पनि यो चाडलाई लिइन्छ। प्राकृतिकसँग प्रत्यक्ष सम्बन्ध राख्दछ यो चाडले। हामीले विभिन्न अन्न बालीहरूसँग पनि सम्बन्ध राख्दछ छठ पूजाले र सूर्यको उपासना गरिन्छ। सूर्य भनेको एउटा शक्तिको स्रोत हो र विशेष गरी परिवारको सन्तानको सुख प्राप्तिको निम्ति यो छठ पूजा मनाइन्छ। र यहाँहरू कतिजनालाई अहिले धेरै यादहरू पनि आइरहेको होला। अब कामको कारणले, पढाइले गर्दा घरदेखि टाढा हुनुहुन्छ भने छठ पूजामा साथीभाइ मिलेर खोला नदी किनारमा गएर मनाएका ती यादहरू पनि आइरहेका होलान्। र आज हामी यसै विषयमा कुराकानी गर्दैछौँ। छठ पूजाको महत्त्व, यसले समाजमा पारिरहेको सकारात्मक प्रभाव, प्रकृतिसँगको हाम्रो सम्बन्ध, यी विषयमा कुराकानी गर्छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ रामदयाल राकेश। उहाँ विशेष गरी मैथिली संस्कृतिमा लामो समयदेखि लेखिरहनु भएको छ। उहाँका थुप्रै पुस्तकहरू पनि प्रकाशित छन् र लोक संस्कृतिको बारेमा उहाँ अध्येता हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो स्टुडियोमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
सबैभन्दा पहिले त यहाँलाई पनि यो छठ पूजाको शुभकामना दिन चाहन्छौँ हामी।
मेरो तर्फबाट हार्दिक शुभकामना छ दर्शकवृन्द र व्रतालु महिलाहरूलाई। उहाँहरूले सफलतापूर्वक यो पर्व गर्नुहोला भनेर आशा लिएको छु, गर्दै हुनुहुन्छ।
तपाईँलाई चाहिँ छठ पूजा भन्ने बित्तिकै सबैभन्दा बढी के याद आउँछ?
मलाई छठ पर्व भन्दाखेरि अब यसको सांस्कृतिक महत्त्व जुन छ त्यो सदियौँदेखि चल्दै आएको छ र अद्यापि यो विद्यमान छ।
हजुर।
यो संस्कृति भनेको के हो भने संस्कृतिले जोड्ने काम गर्छ, तोड्ने काम गर्दैन।
हजुर।
यो मैथिली संस्कृति भन्दाखेरि सबभन्दा पुरानो संस्कृति हो नेपालको, राजर्षि जनकदेखि चल्दै आएको संस्कृति हो।
हजुर।
र छठ पर्व भन्दाखेरि मलाई के स्मरण आउँछ भने यो सृष्टिको उषाकालदेखि चल्दै आएको पर्व हो। यो यसको उत्पत्ति अथवा यसको उदयको खासै कुनै तिथिमिति छैन।
हजुर।
सूर्यको अस्तित्व, सूर्यको अस्मिता जबदेखि छ यो सृष्टिमा, यो पृथ्वीमा, तबदेखि यो छठ पर्व चल्दै आएको, निरन्तर चल्दै आएको एउटा महान पर्व हो तराइ मधेसको।
हजुर।
तर आज यो तराइ मधेसमा मात्र सीमित छैन। जस्तो कि तपाईँले भन्नुभयो यो पहाडमा, काठमाडौँ उपत्यकामा पनि त्यत्तिकै नै धुमधामसित मनाउँदै आएको पर्व हो। किनभने यो वैज्ञानिक हो, यो स्वास्थ्यको दृष्टिकोणले पनि फाइदाजनक पर्व भएकोले यसको लोकप्रियता बढ्दै गएको छ दिनानुदिन। सूर्य साझा देवता हुन्, साक्षात देवता हुन्, जसलाई हामीले आफ्नो आँखाले हेर्न सक्छौँ, हेरिराखेका छौँ, होइन?
सक्दो।
अरू देवताहरूलाई हामी प्रत्यक्ष साक्षात आँखाले हेर्न सक्दैनौँ, तर सूर्य यस्तो सर्वमान्य, सर्वोत्कृष्ट, सर्वशक्ति सम्पन्न देवता हो, जसलाई सृष्टिको आदि कालदेखि सबैले मानिराखेको छ।
हजुर।
यो शक्तिको केन्द्र हो, इनर्जी यहाँबाट प्राप्त हुन्छ, ऊर्जा प्राप्त हुन्छ।
प्राप्त।
अब तपाईँले भन्नुहोला कि छठ पर्वमा 4 दिनसम्म किन यो मनाउने गरिन्छ?
4 दिनको नि आफ्नै महत्त्वहरू छ विशेष। हजुर।
अब आफ्नै महत्त्व छ। अब सुरुमा के छ भने नुहाएर खानु, स्नान गरेर खानु, अर्थात् के यसबाट के हामीले यसको महत्त्व बुझ्नुपर्छ भने हाम्रो शरीर र मन, मानसिक र शारीरिक दृष्टिकोणबाट हामी पवित्र हुनुपर्छ, शुद्ध हुनुपर्छ, होइन?
हजुर।
यो टक्सिक जति प्रदूषित पदार्थहरू हुन्छ नि, त्यो स्नान गरेपछि बगेर जान्छ अनि हामी तरोताजा शुद्ध हुन्छौँ।
मन छ। हजुर।
यस्तो सुरु पहिलो दिन नुहाएर खानु भनेको छ, अर्को दिन खर्ना भनेको छ, होइन? दिनभरि उपवास गर्ने, उपवासको पनि आफ्नो महत्त्व छ। उपवास गरेपछि शारीरिक विकार नष्ट भएर जान्छ, कुनै पनि प्रदूषित चिज शरीरमा रहँदैन। यस प्रकार यो छठको तयारीको यो अवस्था हो, होइन?
हजुर।
आज षष्ठी पर्व हो।
हजुर।
षष्ठी भनेको के हो भने कार्तिक शुक्ल पक्षको षष्ठी तिथि, जसलाई छठ हामी भन्छौँ। यो हाम्रो छठ के शाब्दिक अर्थ के हो भने त्यो पो म भन्न चाहन्छु।
हजुर हजुर, प्लिज।
षष्ठीबाट छठ भएको हो। कार्तिक शुक्ल षष्ठी, षष्ठी भनेको छठौँ दिन हो शुक्ल पक्षको, र त्यस उसले यसलाई छठ भनिन्छ।
हजुर। हजुर।
अर्को छठको के अर्थ छ भने छ हठ, छ प्रकारको हठयोग प्रक्रिया यहाँ अपनाउने गरिन्छ।
ए ए हजुर।
हामीलाई थाहा छ कि प्राचीन कालमा ऋषिमुनिहरू सूर्यको उपासना गरेर अन्न नखाएर, अन्न जल ग्रहण नगरेर वर्षौँसम्म तपस्या गर्ने गर्दथे। किन? उनीहरूले सूर्यको शक्ति प्राप्त गरेर, ग्रहण गरेर, होइन? त्यस्तै व्रतालुहरू, छठका व्रतालुहरू महिलाहरूले पनि सूर्यबाट शक्ति ग्रहण गरेर यो पर्व कठिन र कठोर जटिल पर्व हो, तर पनि आस्थाको साथ, श्रद्धाको साथ, भक्तिको साथ मनाउँदै आएका छन्।
हजुर। हजुर।
र यो सब गर्दाखेरि के हुन्छ, शरीर एउटा कस्मिक पावर हाउस हुन्छ।
हजुर।
शुद्ध भयो शरीर, शुद्ध भयो, शुद्ध भएपछि सूर्यको शक्ति ग्रहण गर्ने शक्ति उसमा बढी आउँछ, होइन?
हजुर।
अब फेरि हामी नदी नाला कुनै जलाशयमा हामी हेर्छौँ कि व्रतालुहरू व्रत गर्दाखेरि सान्ध्य अर्घ दिँदाखेरि साँझको अर्घ, जसलाई सझिया घाट भनिन्छ, त्यहाँ र बिहानको ब्रह्म बेलामा गएर जुन सूर्यलाई अर्घ दिइन्छ त्यसलाई हामी भिन्सर्वा घाट भन्छौँ। यसरी हामी सूर्यको जुन शक्ति छ, अस्ताउँदो सूर्यलाई पनि हामी पूजाआजा गर्छौँ, उदाउँदो सूर्यलाई पनि हामी पूजाआजा गर्छौँ।
हजुर। पूजाआजा।
यो छठको सबभन्दा ठुलो विशेषता हो। कुनै पर्वमा अस्ताउँदो सूर्यलाई कसैले पनि वास्ता गर्दैन।
हजुर।
जस्तो नेपालीमा भनाइ छ नि, बलेको आगो सबैले ताप्न खोज्छ होइन।
आगोमा हजुर। हामी यो अस्ताउँदो सूर्यलाई जुन प्रार्थना गर्छौँ, पूजा गर्छौँ, त्यसको के महत्त्व छ त, यो विषयमा पनि हामी कुराकानी गर्छौँ। अहिले पालो भएको छ ब्रेकको, हामीसँगै रहनुहोला। ब्रेकपछि पुनः स्वागत छ। गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ र आज हामी छठ पूजाको विषयमा कुराकानी गर्दैछौँ। हामीसँग स्टुडियोमा रामदयाल राकेश हुनुहुन्छ, मैथिली संस्कृति लोकपर्वको अध्येता हुनुहुन्छ। यो छठ पर्व पछिल्लो समय विशेष गरी मधेसी समुदायमा, तराईमा बस्ने मानिसहरूले मात्रै होइन, पहाडी समुदायको मानिसहरूले पनि मनाउन थाल्नु भएको छ। यसको कारण के हुन सक्छ, यहाँलाई के लाग्छ?
यसको लोकप्रियताले गर्दाखेरि नै संस्कृतिको विकास हुँदै गएको छ।
हजुर।
संस्कृति सञ्चरणशील हुन्छ। तराइ मधेसबाट यो संस्कृति, मैथिली संस्कृति सञ्चरित भएर काठमाडौँ उपत्यका र पहाडमा पनि पसेको छ। संस्कृति सङ्कुचित हुँदैन, साँघुरो हुँदैन, यसको आधार फलक विस्तृत व्यापक हुन्छ।
हजुर।
त्यसोले यो लोकप्रिय हुँदै गएको छ। किनभने सूर्य, मैले सुरुमै भनेको, सूर्यसित सम्बन्धित भएकोले आज जस्तो हामी साँझको बेलामा, सन्ध्याको समयमा अस्ताउँदो सूर्यलाई अर्घ व्रतालुहरूले दिँदैछन्।
हजुर।
त सूर्यको जुन रक्तिम प्रकाश छ, रातो प्रकाश छ, बैजनी जुन प्रकाश छ, जो अल्ट्राभायोलेट रेज छ, त्यो शरीरमा प्रत्यारोपण हुन्छ, प्रवेश गर्छ।
हजुर। हजुर।
त्यसबाट उनीहरूले शक्ति प्राप्त गर्छन्, ऊर्जा प्राप्त गर्छन्।
बिस्तारै यसको महत्त्व अरूले पनि बुझ्दै गए, अथवा यसको भनौँ न सूर्यबाट प्राप्त हुने ऊर्जाको महत्त्व अरू समुदायका व्यक्तिहरूले पनि बुझ्न थाल्नुभयो।
यो किनभने यो साम्प्रदायिक सद्भावको पर्व हो होइन।
हजुर।
साम्प्रदायिक सद्भाव भन्दाखेरि कस्तो हुन्छ भने तराइ, पहाड, मधेस सबलाई जोड्ने गरेको छ। यसमा जसरी सूर्यले कसैलाई पक्षपात गर्दैन नि, आफ्नो एक किसिमबाट सबैलाई प्रकाश दिन्छ, विपन्न सम्पन्न होइन, धनी गरिब सबैलाई।
हजुर। हजुर। हजुर।
त्यस्तै छठ पर्वमा पनि सबै मिलेर घाटमा साथ साथ बसेर सूर्यको अर्घ दिने चलन बिहान बेलुका र बिहान चल्दै आएको छ।
छ। हजुर।
त यो साम्प्रदायिक सेतुको काम गर्छ, पुलको काम गर्छ।
यो हजुर, यो पर्व त जस्तो कृषिसँग पनि जोडिएको छ, जलसँग पनि जोडिएको छ नि, होइन?
हो, जल जीवन हो, वाटर is life भनेको छ नि।
हजुर।
जलको बिना पनि कसैको जीवन सुरक्षित रहन सक्दैन, सूर्यको बिना पनि कसैको
चल्दैन। चल्दैन।
जीवन सुरक्षित रहन सक्दैन। त्यसोले यो संस्कृति र प्रकृति दुइटैको पर्व हो र कृषि पर्व मुख्यतः यो कृषि पर्व हो। कृषि पर्व भन्दाखेरि कृषिजन्य पदार्थहरूको प्रयोग हुन्छ यसमा।
हजुर।
प्रसादमा पनि जति मौसमी अहिले फलफुल छ सबैको प्रयोग हुन्छ।
हजुर।
र खास गरेर यसको प्रसादमा भन्नुहुन्छ भने ठेकुवा, कसार, भुसुवा यो मौलिक प्रसाद हो। यो बजारबाट किन्न पाइँदैन। घरमै व्रतालुहरूले शुद्ध चुलोमा घिउमा बनाएर होइन अर्पण गर्ने गर्छन् सूर्यलाई। अथवा छठी माताको पनि प्रसङ्ग जोडिन्छ यसमा, किनभने सन्ध्या र उषाकाल दुईटै देवीहरू हुन् र हामी यो देवीहरूको पूजाआजा गर्ने हाम्रो लामो परम्परा छ।
हजुर।
हामीले दसैँमा
हजुर। दुर्गाको पूजा गर्छौँ।
दुर्गाको 9 रूपको पूजा गऱ्यौँ, लक्ष्मीको पूजा दीपावलीमा गऱ्यौँ। त्यस्तै छठमा पनि छठी परमेश्वरी भन्छ, छठी माता जगतारिणी होइन, संसारलाई उद्धार गर्ने शक्ति महिलामा हुन्छ, नारीमा हुन्छ, यो देवीमा हुन्छ।
हजुर।
त्यस उसले यो के छ भने कुनै पनि संस्कृतिको संरक्षिका महिला हुन्छ। महिलाले नै आजसम्म सबै संस्कृतिलाई संरक्षित गर्दै आएको छ, सबैको सम्वर्धन गर्दै आएको छ। पुरुष त सहयोगी मात्र हुन्। तसर्थ
यो छठमा पुरुषहरूले व्रत बस्नुहुन्छ कि हुँदैन छठमा?
व्रत बस्न सक्छ, तर त्यो
विशेष छैन।
अनिवार्य छैन उनीहरूको लागि।
हजुर।
यो महिलाहरूको मुख्यतः र प्रधानतः महिलाहरूको पर्व हो।
अब जस्तो यहाँले त अब 75 वर्षभन्दा माथि पुगिसक्नुभयो यहाँ, होइन? धेरै छठ पूजाहरू हेरिसक्नुभयो, देखिसक्नुभयो।
के कस्तो परिवर्तनहरू पाउनु भएको छ समयसँगै? के छठ पूजामा पनि बदलिँदो छ छठ पूजा?
अलिअलि परिवर्तन हुँदै गएको छ, तर छठ आफ्नो मौलिक रूपमा आफ्नो सत्ता, आफ्नो अस्तित्व जोगाएर राखेको छ। जस्तो अब के छ भने महिलाहरूले आफ्नो स्वरमा लोकगीत गाउनुपर्छ, किनभने यो गीतात्मक र सङ्गीतात्मक पर्व हो।
हजुर
तर अचेल अब लाउड स्पिकरमा लोकगीत बजाइन्छ, गाइन्छ, यो राम्रो परम्परा होइन।
हजुर
महिला आत्माबाट जुन आवाज निस्किन्छ त्यो न सूर्य भगवान्ले सुन्छन्, छठी माताले सुन्छन्, यो लाउड स्पिकरको आवाजले सुन्दैनन्।
हजुर हजुर
उनीहरूको आफ्नो मनोकामना पुरा हुन्छ, भाकल पुरा हुन्छन्, आफ्नो आत्माको आवाज त्यसमा ध्वनित हुनुपर्छ, गुन्जित हुनुपर्छ।
हजुर
र सुरु सुरुमा यो बिहान बेलुका महिलाहरू गीत गाउने गर्दथे, तर अचेल घाटमा बसेर पनि लाउड स्पिकरबाट अब गीत प्रसारित भइराखेको छ, उनीहरू चुप लागेर बसिरहेको।
गाउनु
यो राम्रो परम्परा होइन। यो यसमा त के छ भने आमाले छोरीलाई, सासूले बुहारीलाई त्यो लोकगीत सिकाउनुपर्छ, अनि पो लोकगीतको संरक्षण हुन्छ।
सिकाउँदै जानु पर्यो
लोकगीतमा जुन मिठास छ, जुन माधुर्य छ, त्यो लाउड स्पिकर बजाउँदाखेरि त्यसमा हुँदैन। फेरि अर्को अहिले बिजुली बत्ती प्रशस्त भएकोले अब त्यहाँ धेरै चकाचौँध, धेरै चम्किलो बनाउने प्रयास, प्रतिस्पर्धा हुन्छ त्यहाँ, त्यो पनि गर्नु हुँदैन।
घाटमा।
दियो बालेर होइन, किनभने दियोमा जुन प्रकाश जुन वातावरणमा पर्यावरणमा जान्छ त्यसको अर्को प्रभाव पर्छ। र यो बिजुली बत्तीको तपाईँलाई थाहा छ प्रकाश प्रदूषण पनि हुँदो रहेछ।
हस्, धेरै धेरै धन्यवाद। हामी छठको बारेमा धेरै लामो समय कुरा गर्न सक्छौँ होइन, तर हामीसँग समयको पाबन्दी छ। यहाँ आइदिनु भयो, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
तपाईँलाई पनि सबिनाजी धन्यवाद र कान्तिपुर टेलिभिजनलाई पनि मेरो धेरै धेरै धन्यवाद छ, किनभने कान्तिपुर टेलिभिजनले अब तराइ मधेसको संस्कृतिलाई पनि उजागर गर्ने गरेको छ, त्यो धन्यवादको पात्र छ।
आजको लागि समय सकियो। जो जसले छठ पूजा गर्दै हुनुहुन्छ, व्रत बस्दै हुनुहुन्छ, सम्पूर्णलाई हाम्रो तर्फबाट छठको शुभकामना। यहाँहरूको कामना, मनोकामना, इच्छाहरू पुरा होस्। भोलि फेरि हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा माग्दछौँ। नमस्ते, शुभ दिन।